It was very hot. अनि सुटिङ सक्ने बित्तिकै म छाता बोकिहाल्थेँ, त्यो माथि म फ्यान हावा हाली हावा त्यस्तो गरिहाल्थेँ।
म होइन।
फ्युचरमा गर्छु भन्ने मुभिजहरू चाहिँ जस्तै एक्सन होइन, ठुलो भएपछि यस्तो जिम गर्छु होइन, अनि एक्सन गर्छु, अनि त्यसपछि रोमान्टिक पनि गर्छु, फन्नी पनि गर्छु, सबै गर्छु।
युट्युबमा।
हेर्छु, धेरै जस्तो त गेम नै खेल्ने हो, थोरै भन्दा त युट्युब चलाउने हो होइन। त्यो पनि म युट्युबमा गएर त्यस्तै इङ्ग्लिस, हिन्दी, नेपाली सङ्ग्सहरू हेर्छु, त्यस्तो चाहिँ म हेर्दिनँ। अनि लाइफ ह्याक्सहरू हेर्छु होइन। तर म I haven't heard about him. Particular miss नगर्ने भने चाहिँ अब 9 भन्दा 5को कुरा गर्दाखेरि चाहिँ अब ओल्ड एक्टर एक्ट्रेस पनि हुनुहुन्छ, दिलीप अङ्कल, निरुता आन्टी होइन।
स्वागत छ अनुभव भाइलाई इन्साइडर मिडियामा।
Thank you. अनि मेरा प्यारा प्यारा दर्शकहरूलाई नमस्ते।
केमा व्यस्त हुनुहुन्छ अहिले?
म अहिले यहीँ प्रमोसनमा व्यस्त छु, अहिले छुट्टी छ होइन, सो त्यही नै हो।
कुन मुभीको प्रमोसन?
यही भइरहे।
कस्तो रह्यो यो सुटिङको बेलाको अलिकति सुनाइदिनुहोस् न, के कस्तो रमाइलो क्षणहरू रह्यो विशेष गरेर?
यो रमाइलो क्षणहरू त धेरै थिए होइन, तर मैले धेरै दुःख पनि सहनु पर्यो होइन। जस्तै अब म त्यस्तो जाडोको बेलामा होइन, त्यस्तो जाडोको बेलामा म बिरामी पनि भएको थिएँ, मैले अलरेडी भित्र पनि भनिसकेको थिएँ होइन। अनि I was suffering very much होइन। अनि मैले त्यस्तै 6-7 पटक त मैले भमिट नै गरेँ होइन। I was very sick. त्यो माथि दयाहाङ अङ्कल पनि धेरै बिरामी हुनुहुन्थ्यो होइन। त्यहाँबाट हामी टुकुचे गयौँ, टुकुचेमा चाहिँ I was fit and fine, I was fit and fine. अनि बाटो, अनि लोमाङथाङको बाटोको कुरा गर्दाखेरि चाहिँ it was horrible.
कस्तो रह्यो जस्तो दयाहाङ दाईसँग यहाँले फर्स्ट टाइम होला खेल्नु भएको होइन त, दयाहाङजी चाहिँ कस्तो हुनुहुँदो रहेछ साथै अरू एक्ट्रेसहरूको कुरा गर्दाखेरि?
मलाई चाहिँ पहिल्यैदेखि नै दया अङ्कलसँग मुभी खेल्न मन लागिरहेको थियो होइन। अनि मेरो विस पनि पुरा भयो। अनि म दयाहाङ अङ्कलसँगको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ धेरै कोअपरेटिभ होइन। मेरो केही कुरा, मेरो केही एक्टिङमा कमी रहेको छ भने होइन, कोअपरेट गर्नुहुन्थ्यो, हुन्छ, हुनेछ होइन,
यहाँको मुभी त ब्याक टु ब्याक आइरहेका छन्, अब यसपछि नाइ नभन्नु ल 5 आउँदैछ, यहाँ एकाएक हिटै हुनुभएको हो त?
हुनसक्छ।
कस्तो रह्यो नाइ नभन्नु लको कुरा गर्दाखेरि? यहाँको एकदमै राम्रो एक्टिङ हामीले देख्न पाउँछौँ त्यसमा, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
नाइ नभन्नु ल 5मा पनि हामीले धेरै मिहिनेत गरेका छौँ होइन। इलामदेखि बिर्तामोड होइन, बिर्तामोडदेखि काठमाडौँमा सुटिङ गरेको छौँ। इलाममा धेरै राम्रो भयो एक्सपिरियन्स, फ्रेस भयो, ग्रिनेरी थियो सबैतिर होइन, सबैतिर ग्रिनेरी नै थियो। अनि त्यसपछि बिर्तामोडको कुरा गर्नु पर्दाखेरि चाहिँ it was very hot होइन। हामीले त्यस्तो गर्मीको बेलामा पनि हामीले सुटिङ गरेका थियौँ होइन। म फेरि सर्ट लाउनु पर्ने, त्यो माथि यस्तो प्यान्ट लाउनु पर्ने होइन। अनि त्यो माथि गर्मीमा it was very hot. अनि सुटिङ सक्ने बित्तिकै म छाता बोकिहाल्थेँ, त्यो माथि म फ्यान हावा हाली हावा त्यस्तो गरिहाल्थेँ होइन।
क्युट जोडी थियो यहाँको नाइ नभन्नु लको जोडी छ आगामी आउने यो मुभीमा जोडी जुन हुनुहुन्छ उहाँलाई पनि गर्मीमा छाता ओढाउनु भयो कि यहाँ मात्रै छाता ओढ्नु भयो?
म एउटा छाता ओढेँ, ऊ अर्को छाता ओढ्यो।
अलिकति मैले जस्तो यो सिनेमा जगतको कुरा सुन्न चाहेँ, यहाँलाई सबैभन्दा मनपर्ने अहिलेको एक्टर्सको कुरा गर्दाखेरि को को एक्टर्सहरू मनपर्छ होला?
एक्टरमा कुरा गर्दाखेरि चाहिँ प्रदीपजी होइन, अनि त्यसपछि एक्ट्रेसको कुरा गर्दाखेरि चाहिँ प्रियङ्का।
प्रदीपजीसँग स्क्रिन सेयर गर्नु परेमा कस्तो खालको फिल्ममा सेयर गर्न चाहनुहुन्छ?
म जुन भए पनि हुन्छ, I'm ready for that except of action.
Cinema क्षेत्रबाट भविष्यमा यहाँ कस्तो खालको मुभीहरू गर्छु जस्तो लाग्छ? यानि कि अहिले त एउटा चाइल्डकै अवस्थामा हुनुहुन्छ भने भविष्यमा जस्तो दयाहाङजीको लेभलमा पुगिसकेपछि कस्तो कस्तो मुभीहरू गर्न चाहनुहुन्छ यहाँले खास गरेर?
म फ्युचरमा गर्छु भन्ने मुभिजहरू चाहिँ जस्तै एक्सन होइन, ठुलो भएपछि यस्तो जिम गर्छु होइन, अनि एक्सन गर्छु, अनि त्यसपछि रोमान्टिक पनि गर्छु, फन्नी पनि गर्छु, सबै गर्छु।
सबै कभर गर्ने, लभ स्टोरीदेखि सबै गर्छु भन्ने छ, पर्टिकुलर एज भन्ने छैन।
हजुर।
बाबु मम्मीको कमेन्ट्स चाहिँ कस्तो आउने गर्दछ मुभीमा यति सानो उमेरबाटै बाबु खेल्यो भन्ने कुराले?
मामुले पनि, मामु बाबाले पनि मलाई धेरै कोअपरेट गर्नुभएको छ होइन, धेरै कोअपरेट गर्नुभएको छ। अनि त्यसपछि त्यसै अब मेरो के गलत भएको छ होटेलमा गएर मलाई केही कुरा बुझाइदिनुहुन्छ अथवा घरमै बुझाइदिनुहुन्छ। अनि त्यो माथि डाइलगहरू मलाई प्र्याक्टिस गराउन लाउनुहुन्छ होइन। मामु बाबा पनि धेरै प्राउड हुनुहुन्छ मबाट।
जस्तो सुरु सुरुमा यहाँले फिल्म गर्ने बेलामा जस्तो अडियन्सको अगाडि अथवा पत्रकारहरूको अगाडि क्यामेरा फेस गर्दाखेरि कस्तो अनुभव रह्यो?
सरी,
सुरु सुरुको कुरा गर्दाखेरि जस्तो फर्स्ट फर्स्टमा मान्छे डराउने गर्छ नि त, सानो मान्छेहरू त धेरै हामीले देख्ने गर्छौँ होइन। अब विभिन्न धेरै अडियन्सको अगाडि, क्यामेराको अगाडि बोल्दा, प्रेसको अगाडि बोल्दा यहाँको कस्तो अनुभव रह्यो?
मेरो पहिलो मुभीको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, म एक्साइटेड पनि थिएँ होइन, because I was going to play my first movie होइन। अनि त्यो माथि म लजाएको पनि थिएँ because that was my first movie होइन। अनि त्यसपछि मलाई कुनै कुनै दिन त जानु नै मन थिएन सुटिङमा। पहिला सुटिङको बेलामा बाबा मामुले मलाई मामा घर जाने, मामा घर जाने भनेर मलाई सुटिङमा लानुहुन्थ्यो होइन। अनि let's talk about my first press होइन। मेरो फर्स्ट प्रेस चाहिँ 912को बेलामा भएको थियो होइन। सबैजनाले क्वेसन सोध्नुभयो होइन, म रिप्लाई गर्दाखेरि छोटो छोटो रिप्लाई गर्दाखेरि सबैजना हाँस्न थाल्यो। I didn't knew why were they laughing क्या, I didn't knew why were they laughing, किनकि त्यो मेरो फर्स्ट प्रेस थियो। I was very shy होइन, I was feeling very shy. रमाइलो पनि भयो फर्स्ट प्रेस।
गीत सङ्गीतहरू कतिको सुन्ने गर्नुहुन्छ?
म धेरै सुन्छु, जस्तै अब सन्जुको अहिले आएको छ नि, सन्जुको त्यो गीतहरू होइन धेरै सुन्छु। अनि इङ्ग्लिस सङ्ग्सहरूमा चाहिँ वान डिरेक्सन होइन, अनि एड सेरनको सुन्छु धेरै।
नेपाली गीतहरूको कुरा गर्दा
नेपाली गीतहरूको कुरा गर्दाखेरि चाहिँ म जस्तै प्रेम गीतको सुन्छु, अनि आफ्नै मुभी यहीँ भैरेको सुन्छु, अनि त्यसपछि मेरै मुभी 912को पनि सुन्छु, प्रेम गीत त्यस्तो धेरै सुन्छु नेपालीहरू पनि।
जस्तो पछिल्लो समय सानो सानो बाबुहरू पनि एकदमै भाइरल भएको देख्छौँ हामीले, यहाँले पनि हेर्नु भएको छ होला युट्युबतिर, यसको प्रतिक्रिया यहाँको कस्तो छ? सुन्नुभएको छ गीत भाइरल भएका जस्तो सानो बाबुहरू भाइरल भएका टपिक्सहरू हुन्छ नि जुन गीत, जस्तो अशोक दर्जीको कुरा गर्दाखेरि उहाँका गीतहरू सुन्नुभएको छ?
सरी,
युट्युब कतिको हेर्नुहुन्छ?
युट्युबमा हेर्छु धेरै जस्तो त गेम नै खेल्ने हो, थोरै भन्दा त युट्युब चलाउने हो होइन। त्यहाँ पनि म युट्युबमा गएर त्यस्तै इङ्ग्लिस, हिन्दी, नेपाली सङ्ग्सहरू हेर्छु, त्यस्तो चाहिँ म हेर्दिनँ। अनि लाइफ ह्याक्सहरू हेर्छु होइन, तर म I haven't heard about him.
अनि जस्तो पढाइको कुरा गर्दाखेरि पढाइलाई कसरी लैजानु भएको छ? सँगसँगै फिल्म क्षेत्रले डिस्टर्ब त गरेको हुँदैन, के हुन्छ, कसरी म्यानेज गर्नुभएको छ?
म पहिलो कुरो चाहिँ मेरो मुभी भ्याकेसन अथवा मेरो अथवा स्याटरडे पब्लिक छुट्टी अथवा लास्ट सन्डेतिर गर्छु होइन। अहिले म फ्री भएको छु, तर सेड्रिना चाहिँ अहिले उसको चाहिँ इक्जाम चलिरहेछ। भन्नुपर्दाखेरि म मेरो मुभी चाहिँ छुट्टीको बेलामा गर्छु, अनि पढाइ चाहिँ त्यही गर्छु, रेगुलर दिनमा गर्छु होइन। अनि त्यसपछि कुनै कुनै बेलामा क्लासहरू छुट्ला होइन, स्कुल छुट्ला, तर म कभर चाहिँ गरिहाल्छु।
991 ल 5मा यहाँको रोल विशेष गरेर कस्तो छ बताउनु मिल्छ अलिकति?
991 ल 5मा चाहिँ अब त्यस्तै बच्चाको, त्यो त हो अभियसली बच्चाको हो होइन, बच्चाको त हो, बच्चाको लभ स्टोरी नै छ, अनि त्यो माथि सस्पेन्स।
जस्तो अब यहाँका दर्शकहरूलाई, जस्तो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अहिलेको फिल्म, आगामी आउने फिल्महरूको बारेमा?
पहिलो कुरो मेरो दर्शकहरूलाई धेरै धेरै नमस्कार। अनि त्यसपछि मेरो मुभी भोलिदेखि नै रिलिज हुँदैछ, त्यो भैरे, भोलिदेखि नै रिलिज हुँदैछ, ट्रेलर पनि हेरिदिनु होला। अनि त्यसपछि मेरो मुभी अलरेडी भन्छ कि मेरो मुभी भोलि रिलिज हुँदैछ, अनि त्यसपछि त्यसको बारेमा फिडब्याक दिनु होला, के मिसिङ छ त्यसमा चाहिँ, हाम्रो एक्टिङको बारेमा पनि केही फिडब्याक दिनु होला। अनि त्यसपछि मुभी चाहिँ भोलि अथवा पर्सि अथवा निको पर्सि चाहिँ हेर्न नै जानु, don't miss that movie. अनि 915को कुरा गर्दाखेरि पनि don't miss that movie, अनि हलमै गएर हेरिदिनु होला दुइटै मुभी मेरो।
के छ त्यस्तो पर्टिकुलरलाई मिस नगर्ने भनेर त्यो पनि बताइदिनुहोस् न।
पार्टिकुलर मिस नगर्ने भने चाहिँ अब 915को कुरा गर्दाखेरि चाहिँ अब ओल्ड एक्टर एक्ट्रेस पनि हुनुहुन्छ, दिलीप अङ्कल, निरुता आन्टी होइन हुनुहुन्छ। अनि भैरेको कुरा गर्दाखेरि चाहिँ हामीले धेरै मिहिनेत गरेका छौँ, स्टोरी प्ले पनि धेरै राम्रो छ। 915को पनि धेरै मिहिनेत गरेका छौँ, स्टोरी प्ले पनि राम्रो छ होइन, स्क्रिप्ट राम्रो छ, स्टोरी राम्रो छ दुइटैको। So they should watch it.
धन्यवाद, हामीसँग जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.